बसे अनि हामीले पुस्टै पुस्ता चाहिँ तिन तिन पुस्ता बितिसक्यो।
वर्षौंदेखि दाङका चौधरी समुदाय आफ्नो हक अधिकारका लागि लडिरहेका छन्। बुढ्यौलीमा धर्ना बस्न परेको समस्या सुनाउँछन्।
यो उमेरमा यसरी माइतीघर मण्डलामा आएर रोडमा बसिराख्नु भएको छ।
हजुर
तपाईँले त धेरै टोपी फटाउनु भएको छ। तपाईँका पिँढीहरू तपाईँपछि पनि धेरै तपाईँले हेरिसक्नुभयो, भोगिसक्नुभयो।
हजुर।
किन यस्तो भयो होला? तपाईँमाथि यस्तो अन्याय कसले गर्यो होला जस्तो लाग्छ?
उमेरले 71 वर्ष पुरा भएका बासुराम परिवारका सदस्यसँग घरमै आराम गरेर बाँकी जीवन बिताउनु पर्ने बेला चामल, दाल र सिन्की बोकेर काठमाडौँ आएका छन् सरकारलाई गुहार्न।
बच्चा चाहिँ घरमा चाहिँ छोडेर पनि हामीले दौड्नु परेको छ। हेर्नुहोस्, यस्तो चिसो ठाउँमा बस्न परेको छ। एउटा कम्बल बोकेर आएछौँ, अनि चाहिँ खर्चो पर्चो आफ्नो चाहिँ बोकेर आएछौँ। सिन्की सागहरू चाहिँ नुन तेलहरू सबै खर्चो बोकेर आएको।
स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिले ब्यानरमा बासुराम जस्तै थुप्रै नागरिकले नागरिक आइतबारबाट काठमाडौँको माइती घरमा धरना थालेका छन्।
अब पुर्खा नैबाट जोतिरहेछन्। अब त्यो अब कति पुस्ता बितिसक्यो होइन। अब बित्दाखेरि हामीले त अब लाल पूर्जाको लागि अब यति दौडिरहेछौँ, स्वर्गद्वारी आश्रमबाट दिन्छन् भन्दै हामीले अब आइरहेछौँ। त्यही भएर अझसम्म आएकै छैन। हामीले अब त्यहाँ आन्दोलन गऱ्यौँ, अब त्यहाँ घोराइमा पनि आएन, अनि यहाँसम्म पुग्न पऱ्यो। हामीले कति अब दुःख पीडामा हामीले भोगिरहेछौँ। हेर्नुहोस्,
बासुराम भन्छन्, बुढेसकालमा छु, छोरा नातिलाई पूर्जा सुम्पिएर मर्न पाए हुने, तर सरकारले हामीलाई सधैँ झुटो बाचा मात्रै गर्यो, आशा मात्रै देखायो, उनले गुनासो गरे।
आशा गर्दै गर्दै आजसम्म चाहिँ हुन्छ कि हुन्छ कि भन्दा भन्दैमा पनि आजैसम्म केही पनि सुनाइ भएको छैन।
नियम कानुन बनाउने र देश चलाउने सबैले काठमाडौँलाई मात्रै देश ठानेका उनले दैलोमै आएर आफ्नो पीडा सुनाउँदा त कसो नसुन्लान् भनेर यहाँ धरना दिन आइपुगेको सुनाए। उनी भन्छन्, मेरो बाबुबाजेको पालादेखिको जग्गा हो, कति पुस्ता बितिसके, म पनि बित्ने बेला भो, सरकारले पटक पटक ढाँट्यो, त्यसैले यस पटक अधिकार लिएरै छाड्ने हो भनेर आएका छौँ। जग्गाको स्वामित्व नहुँदा उनीहरू अन्य कैयन अधिकार पाउनबाट पनि वञ्चित भएका छन्। यस्तो अन्याय विरुद्ध स्वर्गद्वारी गुठीका मोही किसानले लामो समयदेखि आन्दोलन गरे पनि सुनुवाई भएको छैन।
नमस्कार, मेरो नाम भरतमणि चौधरी, दाङ जिल्ला लमही नगरपालिका वार्ड नम्बर 3 मजगाउँ।
तपाईँको शुभ नाम भन्नु न। स्वर्गद्वारी गुठीबाट पीडित भएर तपाईँ काठमाडौँमा आउनुभएको छ। गाउँमा पनि तपाईँले आन्दोलन गर्नुभयो दाङमा, त्यहाँ समस्या समाधान नभएपछि तपाईँ यहाँ आउनु भएको छ।
हजुर,
यताबाट तपाईँहरूको समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हामीले चाहिँ दाङमा आन्दोलन गरिरहेको एक वर्ष कन्टिन्युज भयो। हाम्रो कन्टिन्युज एक वर्षको दौरानमा दुई बुँदे सहमतिको आश्वासन सरकारले दियो। त्यो सहमतिको आश्वासनमा हामी बसिरहेका छौँ। अब वर्ष दिन पुग्न लाग्यो, फागुनको 7 गते वर्ष दिन पुग्छ सर। वर्ष दिन पुग्दा पनि अहिलेसम्म केही सुनवाई गरेन। हाम्रो साथीहरू छन् अगुवाहरू, प्रत्येक महिनाको यो सामान्य प्रधानमन्त्री तथा यो विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटिराख्नुपर्छ, डेलिगेसनमा आइराख्नु भएको छ। सधैँ आश्वासनमै बितिरहेको छ सर।
मोही किसानले 7 फागुन 2080 देखि एक महिना लामो आन्दोलन दाङमै गरेका थिए। त्यसपछि सरकारसँग गुठी कानुन बनाएर समस्या समाधान गर्ने सहमति भयो, तर एक वर्ष हुनै लाग्दा पनि सम्झौता कार्यान्वयन गरिएन। यसबीच किसानहरू पटक पटक काठमाडौँ पनि आए, तर उपलब्धि केही भएन। त्यसैले जस्तो सुकै चुनौती सहेर पनि आन्दोलन नछाड्ने अटोट बोकेर काठमाडौँमा धरना थालेको उनीहरू बताउँछन्। उनीहरूले मुख्य भाग स्वर्गद्वारी गुठीको जग्गा मोही किसानको नाममा रैथाने हुनुपर्ने रहेको छ।
नहुँदासम्म हामीले आन्दोलन यही सडकमा बसिरहन्छौँ।
अन्तिम अवस्थासम्म बस्नुहुन्छ।
हजुर, अन्तिमसम्म पनि बसिरहन्छ, हामीले छोड्ने छैन। अब यहाँसम्म आशा गर्दै यहाँसम्म बसिरहेछौँ, अब नछोड्ने भनेको छौँ। अब
तपाईँको नाम भनिदिनुहोस् न एकपल्ट।
मेरो नाम कलमती चौधरी हो, वार्ड नम्बर 14 झिङ्गौरा घोराई हो मेरो नाम।
तपाईँको परिवारको सबैजना आउनु भएको छ कि को आउनु भएको छ?
म एक्लै आएको छु, अब परिवार घरमै हुनुहुन्छ, अब बुहारीहरू छन्, अब बुढा छन्, अब त्यहाँ छोराहरू छन्, सबै छन्। अब तिनीहरूलाई छोडेर यहाँसम्म अब त्यहाँ घर हेर्ने मान्छे पनि कोही छैनन्, अब त्यस्तिकै आएछौँ घुमेर।
स्वर्गद्वारी गुठीको मोही दाङ जिल्लामा 12 मौजामा 3500 परिवारका करिब 16,000 जनसङ्ख्या बसोबास छ। कुल 1050 बिघा जमिन गुठी अन्तर्गत छ। उनीहरूले गुठी संस्कृति र गुठी जग्गामा मोही किसानको हकलाई नमिसाउन पनि अनुरोध गरेका छन्। नेपालको संविधान 2072 को दफा 290 मा गुठी सम्बन्धी व्यवस्था छ, जसमा गुठी जग्गामा भोगा अधिकार भइरहेका किसान एवं गुठीको अधिकारको सम्बन्धमा संघीय संसदले आवश्यक कानून बनाउने उल्लेख छ। यही धारामा टेकेर मोही किसानले नयाँ कानून बनाएर जमिनको पूरा हक दिनुपर्ने माग राख्दै आएका छन्। पुर्खाले खेतीयोग्य बनाएको जग्गा कानून त तिनकै सन्तानको नाममा नापिनु पर्थ्यो, तर नापी हुँदा जग्गा धनी हुनुपर्ने किसानको नाम मोहीमा लेखियो र जग्गा गुठी बनाइयो। मोहीहरूले आआफ्नो भागको जग्गा जोतखनन गर्दै आएका थिए। स्वर्गद्वारी गुठीका मोहीले यस विषयमा चासो राख्न थालेपछि स्वर्गद्वारी गुठीको जग्गा जोगाउन भनेर सर्वोच्चमा निवेदन पर्यो। सर्वोच्चले 14 चैत्र 2062 मा स्वर्गद्वारी आश्रमको जग्गामा भूमाफियाको चलखेल भएको भन्दै यसको खण्डीकरणमा रोक लगाइदियो। मोहीको मोहियानी हक पाउनबाट समेत बन्देज गरियो। त्यस यता दाङका स्वर्गद्वारी गुठीका किसानहरू निरन्तर सङ्घर्ष गर्दै आएका छन्। त्यही सङ्घर्षको निरन्तरता स्वरूपमा आइतबारबाट स्वर्गद्वारी गुठीका मोही किसान आन्दोलित भएका हुन्।
हामीले यो चाहिँ पुरा नहुँदै त हामी घर त फर्किन्नौँ सर। हामीले चाहिँ यो लाल पूर्जा हामीलाई हुनैपर्छ, टुकुटो हुनपर्छ, चाँडोभन्दा चाँडो हुनपर्छ। अनि के गर्ने, त्यो नभएर चाहिँ हामीले चाहिँ नफर्किने हाम्रो स्थिति हामीले बनाएको छौँ।
तपाईँहरू यो सरकारले तपाईँका मागहरू पुरा गरेन, तपाईँको लाल पूर्जा तपाईँको नाममा गरेन भने तपाईँहरू फर्किनुहुन्न? त्यसो भए
हामीले फर्किनु हेर्नुहोस्, हामीलाई चाहिँ कानुन त्यसले नियम नबनाउँदासम्म हामीले चाहिँ त्यो लाल पूर्जा नहुँदासम्म हामी फर्किन्नौँ।
यत्रो वर्षसम्म तपाईँले तपाईँको लाल पूर्जा नाममा बनाउन सक्नु भएन, तपाईँलाई आशा लाग्छ अहिले अब गर्न सकिन्छ भन्ने आशा छ?
यो चाहिँ बनाउन नसकेको कारण अब चाहिँ गुठी त्यो चाहिँ महाराज चाहिँ हुनुहुन्थ्यो, अब उनीहरूले आफ्ना नाउँमा गराइदिए। यो पूर्जा दिएर चाहिँ हामीलाई चाहिँ खालि तिमीहरूको चाहिँ घर बास चाहिँ भाग्नु पर्दैन भनेर चाहिँ हामीले कमुया बनाउने आधारले यो चाहिँ मोही पूर्जा चाहिँ हामीलाई दिए। अब त्यो दिएपछि उनीहरूले कसरी के गरिदिए अनि चाहिँ हामीलाई लाल पूर्जै नदिने, हामीलाई रोक्क गरिदिए। यहाँ चाहिँ यो चाहिँ सर्वोच्च अदालतमा त्यो मुद्दा तेर्साइदिए। हेर्नुहोस्, त्यो तेर्साएपछि हामीले चाहिँ जोत भोग खन खरेस न गर्न पाउने चाहिँ स्थिति बनाइदिए। हेर्नुहोस्, त्यहाँपछि अब चाहिँ यहाँसम्म गर्दा गर्दै आयौँ। अब चाहिँ के गर्ने हो,
यो स्वर्गद्वारी जो गुठी छ, यो गुठीका पदाधिकारीहरूले तपाईँसँग वार्ता गरेको छैन? तपाईँको जग्गा तपाईँको नाममा बनाइदिन्छु अथवा मोयानी हक जो तपाईँहरूले गरिराख्नु भएको छ त्यो तपाईँको लाल पूर्जा दिन्छु भनेर भने छैन यसले स्वर्गद्वारी गुठीले?
अझसम्म भन्न त उनीहरूले के भनेका छन्, बनाइदिउँला, तिमीहरूले चाहिँ आशा नमार, हामीले बनाइदिन्छौँ भन्छन्। बनाउँछौँ भन्छन् र पनि कहिले बनाइदिने हो? हामीले चाहिँ यो चाहिँ आन्दोलन गर्दा गर्दै बनाइदिन्छन् भन्दा भन्दै हामी हो हार ठाक भइसक्यौँ। हार ठाक भएपछि अब के गर्ने, बाध्यताले हामीले चाहिँ अब चाहिँ केन्द्रैमा जाऊँ त, केन्द्रमा गएपछि हाम्रो कुरो केही सुनिदिन्छ कि सरकारले अलिक चाँडोभन्दा चाँडो गरिदिन्छ कि भनेर त्यही आशा राख्दै हामी आएको हो।
आउनु भएको छ। तपाईँको नाम, तपाईँको उमेर भनिदिनुहोस् न बुवा एकपटक।
मेरो उमेर अनि चाहिँ 71 वर्षको म हुँ, बासुराम चौधरी, अनि चाहिँ 2 नम्बर वार्ड घोराई।
71 वर्ष। हजुर, स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँ खास यहाँ माइतीघर मण्डलामा यसरी बसिराख्नु भएको छ, कारण के होला भन्नुहोस् त?
हामीले यही लाल पूर्जाको लागि आयौँ, आजसम्म त आएको छैन होइन, लाल पूर्जाको लागि आयौँ।
तपाईँहरू त्यहाँको भूमिवासी भन्नुहुन्छ, तर तपाईँको नाममा जग्गा छैन भन्नुहुन्छ, के कसले यस्तो गर्यो, किन भएको होला यस्तो?
नै अब कसले गर्यो अब आफ्नैले, अब हामीले त आफ्नै उ गर्छौँ होइन। अब कसले गरायो कसले भन्दैन, आफै आफ्नै गर्छौँ अब हामी।
यो सामान्य प्रधानमन्त्री तथा यो विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटिराख्नुपर्छ, डेलिगेसनमा आइराख्नु भएको छ। सधैँ आश्वासनमै बितिराखेको छ सर। अब यो आश्वासनले भएन भनेर हामी सरकारले केही सुन्छ कि भनेर सरकारकै आँगनमा आएर हामी केही कुरा राखौँ भनेर हामी काठमाडौँसम्म आइपुग्यौँ सर।
तपाईँहरू त्यहाँको भूमिपुत्र हो, तपाईँहरूको त्यहाँको जमिनमा फुल्ली अधिकार, पूर्ण रूपमा अधिकार छ, तपाईँ त्यहाँको भूमिपुत्र भएको कारणले गर्दाखेरि। तर तपाईँहरूको जग्गा नहुनुमा तपाईँ दोष कसलाई दिनुहुन्छ भन्नुहोस् त?
हाम्रो चाहिँ पहिल्यैदेखि हामी त्यहाँका जग्गा बनाउने नि हामी हाम्रा पुर्खाहरू हुन्, जिजुबाजेहरू हुन्। तर जहिले पनि त्यो हाम्रा पुर्खाहरूले हुन् बनाएको, तर यो मोही पूर्जाको हक दिएको छ। जुन मोही पूर्जाको हकको लागि हामी लडिरहेका छौँ अहिलेसम्म, तर यो हक नपाउँदा हामीलाई चाहिँ धेरै दुःखदायी पीडा छ।
तपाईँहरू अब के गर्नुहुन्छ त? अब तपाईँले यत्रो वर्षसम्म तपाईँहरूले समाधान भएन समस्या, अब समस्या समाधान भएन, काठमाडौँ आउँदा पनि समस्या समाधान भएन भने तपाईँहरू कसरी जानुहुन्छ? अन्तिम आन्दोलन गर्नुहुन्छ कि घर फर्किनुहुन्छ समस्या समाधान नभयो भने?
हाम्रो चाहिँ यो जबसम्म यो हाम्रो कानुनले कानुन संशोधन गरेर भए पनि हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ मोही पूर्जालाई लाल पूर्जामा प्रेरित गर्नै पर्छ। यो नगरुन्जेल हामी यो माइतीघर मण्डलमा 4 महिना लागे नि 5 महिनाले बसिरहन्छौँ हामी। प्लस हामी सम्पूर्ण देशभरि नै हामी आन्दोलन गर्नेछौँ। अब हाम्रो तयारी भइरहेछ, हाम्रो दाङमा पनि गर्ने, हामी यहाँबाट गर्छौँ, दाङमा पनि हाम्रो यो देशव्यापी हुनेछ हाम्रो आन्दोलन।
अब काठमाडौँमा पनि आन्दोलन हुन्छ, दाङमा लगायत देशैभरि तपाईँहरू जहाँ भूमिपुत्रहरू हुनुहुन्छ, मोयानी हक नपाएकाहरू जो हुनुहुन्छ सबै आन्दोलन गर्नुहुन्छ।
हजुर, हामी सबै गरिरहन्छौँ। हामी यो एक न एक दिन त अवश्य दिएला नि, हामीले यो सरकारले दिएला भन्ने आश त गरेका छौँ, तर भरोसा छैन सर। यो सरकारले आश्वासन मात्रै दिने रहेछ। यो कैयौँ प्रधानमन्त्रीहरू बदलिएर गए, यो सबै सरकारमै बसिरहेका छन्। जुन अब चुनाव आउँदाखेरि ल तिमीहरूको काम हामी गरिदिन्छौँ, भोट दिनुहोस् हामीलाई भनेर जुन भर्याङको खुट्किला बनाएर राखेको छ सर, यो भर्याङको खुट्किला मात्रै हामी मोही किसानहरू बनेका छौँ। अबको 84को मिसनमा हाम्रो यो माग सुनवाई भएन भने हामी दाङमा हाम्रा जुन 1 नम्बर 2 नम्बर क्षेत्रका जुन हाम्रा छन् सांसदहरू, हामीलाई छिर्न दिनेवाला छैनौँ हामी पुरै हामी।
अब 84मा तपाईँहरू सांसदलाई छिर्न दिनुहुन्न समस्या समाधान भएन भने?
हजुर,
84मा त्यसो भए सांसदहरूलाई अब एमाले काङ्ग्रेसहरूलाई तपाईँ गाउँमा छिर्न दिनुहुन्न समाधान भएन भने?
हामी छिर्न दिन्नौँ, हामी लखट्नेछौँ सबैलाई। प्लस अझ यो हाम्रो आन्दोलन सुरु हुँदैछ, अब पुरै दाङ जिल्ला नै ठप्प गर्नेछौँ हामी। यो आन्दोलन गर्दा पनि भएन भने पुरै बन्द गर्ने हाम्रो घोषणा छ। यो दाङ जिल्ला पुरै बन्द गर्ने अनि विभिन्न ठाउँमा हाम्रो जुन प्रक्रियाले हाम्रो भएन भने चाहिँ कुनै न कुनै प्रक्रियाले हामीले चाहिँ यो लाल पूर्जामा प्रेरित गराउनै पर्छ, मोही पूर्जाको हक लिनै पर्छ हामीले। किनभने हाम्रो पुस्तौँ पुस्ता बितिसक्यो, हाम्रो 3 पुस्ता बितिसक्यो। यो लाल पूर्जा हाम्रो यो मोही पूर्जा चाहिँ जिउँदो मान्छेको नाममा कसैको छैन, सबै मरिसकेका छन्, कोही छैनन्।
मरिसकेको छ,
अनि हाम्रो आज जिजुबाजेहरूदेखि खाँदै आइरहेको जग्गा जहिले पनि हामी बाल्यकालदेखि नै देखिरहेछौँ, खाइरहेछौँ। पहिला चाहिँ अध्याय तिर्ने गरेका थियौँ यो जग्गाको। यो अध्याय तिर्दाखेरि के गरिन्थ्यो भने जुन स्वर्गद्वारी आश्रम प्युठान छ, अनि जुन अन्नबाली सुरुमा दसैँ आउँछ, दसैँ आउँदाखेरि सुरुमा हुन्छ नि नयाँ अन्नबाली, धान चामल नुन तेल, हाम्रो बाबुबाजेहरू कानमा 40-50 केजीको भारी बोकेर एक हप्ता लगाएर नुन तेल बोकेर उहाँ स्वर्गद्वारी आश्रममा पूजाको लागि दिएर जानुहुन्थ्यो। अनि हामीले जुन कुशको गुन्द्री सुन्द्री लिएर सबै थोक अवश्य जानै पर्थ्यो अनिवार्य रूपमा। हामी त्यहाँ गएर एक हप्तासम्म बस्नुपर्ने, अनि बसेर फेरि त्यहाँ गएपछि हाम्रो चाहिँ हामीले जुन कमाएको जुन हुन्छ नि अन्नबारी त्यो
त्यसको आधा दिनुपर्ने, आधा उहाँ दिनुपर्ने
दिएपछि बल्ल उहाँको पूजाहरू चल्ने हो। नयाँ चाहिँ त्यहाँ पूजा गरेपछि मात्र हामीले खान पाउँथ्यौँ, त्यो पूजा नगरिकन खान नपाउने।
भने।
भनेपछि तपाईँहरू अब अन्तिम लडाइँ लड्नुहुन्छ तपाईँहरूको अधिकारको लागि।
हाम्रो त अब अन्तिम लडाइँ हो, अन्तिम सङ्घर्ष हो यो। अब हाम्रो त अब हातमा लाल पूर्जा कि मृत्यु हो सर, अब लास्ट त अन्तिम हो सर, अन्तिम हाम्रो हातमा लाल पूर्जा कि मृत्यु, बस हाम्रो यही हो, हाम्रो नारै यही छ सर।
अन्तिम। हस्, तपाईँको माग पुरा होस्, तपाईँको सम्बोधन गरोस् सरकारले। तपाईँलाई चाहिँ शुभकामना है त।
धन्यवाद।
होस् त, सोनीओटीभी हेर्दै गर्नुहोला। धन्यवाद।